हामीसँग संवादको लागि जोडिनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 3 का रास्वपा उम्मेदवार राजु पाण्डे। यतिखेर हामीसँग विशेष संवादको लागि हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, आराम हुनुहुन्छ नि है?
ठिक छु।
सर, महानगरको प्रहरीबाट एकैचोटि उम्मेदवारीमा आउनुभयो नि हजुरको, यो यसलाई हामीले कुन रूपमा लिने अब यो?
यस्तो त्यहाँ प्रहरी प्रमुख रहिरहँदाखेरि चाहिँ देशमा 2082 साल भदौ 23 गतेको जेएनजी आन्दोलनपछि देशमा एक किसिमको राजनीतिक माहौल र राजनीतिक परिवर्तनको माहौल तातिएको छ।
हजुर हो, हजुर हो,
र लामो समयसम्म काठमाडौँ महानगरपालिकामा मैले काम गरिसकेको र झन्डै 3.5 वर्ष महानगरपालिकामा आन्तरिक अथवा बाह्य सुशासन कायम गर्ने सिलसिलामा धेरै नै काम गर्न नसके पनि केही काम गरियो जस्तो लाग्छ हामीलाई।
एकदम हजुर
कति काम गरियो गरिएन त्यो चाहिँ नेपाली जनतालाई अथवा महानगरवासीलाई नै मूल्याङ्कनको लागि छोडेँ।
एकदम
र त्यस आन्दोलनपछि मैले पनि मेरो आफ्नो विगतको अनुभव, त्यसपछि मैले यो 3.5 वर्षको अवधिमा देशमा कहाँ कहाँ ल्याप्सेसहरू छ, कहाँ कहाँ समस्याहरू छ, के के गर्न सकिन्छ भन्ने हिसाबले मैले पनि आन्तरिक रूपमा चाहिँ सोचिरहेको अवस्था थियो।
हजुर हो,
र अब महानगरमा हामीले जति गर्यो त्यो देशैव्यापी रूपमा चाहिँ हामीले सुशासन कायम गर्नुपर्छ। सुशासनको लागि चाहिँ हामीले केही कन्ट्रिब्युसन गर्न सकिन्छ, राजनीतिक तहमा गएर गर्न सकिन्छ भन्ने सोच आएर फेरि केही गरौँ भन्ने हिसाबले चाहिँ सोचेर म यो राजनीतिमा चाहिँ उत्रेको।
हजुर हो। तपाईँले यो क्षेत्र नम्बर 3 लाई चाहिँ किन रोज्नुभयो त ठ्याक्कै?
यस्तो हो, यो निर्वाचन क्षेत्र 3 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तोकेको। र यसमा मलाई के लाग्छ भनेदेखि मैले राजधानीको महानगर सहरमा काम गर्दै गर्दाखेरि यो महानगरसँग जोडिएको पनि महानगरसँग जोडिएको पनि वडा नम्बर 6 जोडिएको होइन, मैले कार्य क्षेत्र पनि हो, काम गर्ने क्षेत्र पनि हो।
हजुर हजुर एकदम हो,
यो सँगै जोडिएको गोकर्णेश्वर नगरपालिका, कागेश्वरी नगरपालिका, यो क्षेत्र चाहिँ महानगरसँग जोडिएको एउटा वडा भए पनि यो क्षेत्र अन्य क्षेत्रहरू चाहिँ तपाईँको अहिले पनि हेर्दाखेरि चाहिँ गाउँ जस्तो देखिन्छ
हजुर हो, एकदम हो।
र यसलाई केही गर्न सकिन्छ जस्तो लाग्छ हामीलाई।
काठमाडौँ भन्दा पनि अब अहिले त सहर जाने भनेर भन्छ नि त यहाँको मान्छेहरूले यतिखेर।
भनेपछि यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ र हामीले यहाँको व्यवस्थित सहर निर्माण गर्नको लागि र यहाँ भएका यावत समस्याहरू, बाटोका समस्याहरू हाम्रो अनुभव छ, यहाँका खानेपानीका समस्याहरू होला, यावत जनजीविकाको समस्याको लागि चाहिँ हामी बोलेर होइन काम गरेर देखाउन चाहन्छौँ।
हजुर हो, एकदम
र मैले के भनेको छु भनेदेखि अब हिजो पनि तपाईँलाई थाहा छ, तपाईँको लोकप्रिय मिडियालाई मार्फतै मैले भनेँ, हामी चाहिँ जनताको गुनासो सुनेर काम गर्ने मान्छे।
हजुर हजुर एकदम हो,
कुनै पनि जनताको गुनासो आएपछि हामीले गर्नुपर्छ भन्ने कुरा हो, आफूले बोलेका बाचाहरू पुर्याउनुपर्छ भन्ने कुरा हो। त्यसैको लागि चाहिँ अब जनताको घर घरमा सरकार जानुपर्छ भन्ने त्यो अभियानको रूपमा चाहिँ मैले यो क्षेत्रमा आएको छु।
हजुर हजुर।
यही क्षेत्रबाट चाहिँ चुनावी मैदानमा जाने निर्णय गरेको छु।
राजु सर, जस्तो भनौँ न यतिखेर तपाईँ घर दैलो अभियानमा सबै ठाउँमा पुग्नु भएको छ, जनसमस्याको चासोको विषय चाहिँ के पाउनुभयो यतिखेर, के एजेन्डा पाउनुभयो तपाईँ?
अब यहाँको देखिहाल्नु भएको छ, यहाँ त मैले देखेको कतिपय कुरा चाहिँ कति मूल्याङ्कन गर्नुभएको छ, के समस्या चाहिँ छ यहाँ।
यहाँ
मैले यो 3 नम्बर क्षेत्रमा एकदम टड्कार रूपमा देखेको विपद व्यवस्थापनको समस्या देख्छु मैले।
एकदम
यहाँ बाटाको समस्या देख्छु, सामान्य साना साना पुल पुलेसाका कुराहरू देख्छु।
हजुर हो,
बाटो अलिकति 2 लेनको भए पनि पुलहरू कतिपय क्रसिङ पुलहरू तपाईँको 1 लेनको छ, हेर्नुहोस् है, पुलमा चाहिँ वेट गरेर बस्नुपर्ने अवस्था।
यहाँ एकदम हो,
त्यस्तै बाटाहरू पनि कतिपय ठाउँ तपाईँको चाहिँ कच्ची बाटाहरू छ, अझ अलिक भित्ता भित्तामा जाँदाखेरि त त्यो बाटो पनि छैन।
हजुर हो,
बस्तीमै जाँदाखेरि चाहिँ आफ्नो सवारी साधन अन्त्यम थन्क्याएर राख्नुपर्ने अवस्था छ।
यहाँ
त्यस कारण यी सबै मैले घुमेर हेरिरहेको छु र यहाँको जनतासँग साक्षात्कार गर्दै पनि
हजुर हो,
छु, यहाँको समस्याको विषयमा। र अर्को कुरो विपद व्यवस्थापनको कुरा गरेँ मैले। हुन त यो प्रतिनिधि सभाको चाहिँ निर्वाचनमा हामी प्रतिनिधि सभाको सदस्यको रूपमा चाहिँ संसदमा जान खोज्दाखेरि मुख्यतः विषय त कानुनकै कुरा,
एकदम हो। व्यवस्थापिकामा तपाईँहरू चाहिँ नीति नियम बनाउनै जाने हो विशेष।
नीति कानुन हो, कानुन नै बनाउने हो, नीति नियम बनाउने नै जाने हो।
हो हो,
त्यो नीति नियम पनि जनताको आवश्यकता अनुसारको नीति नियम बनाउनुपर्छ भन्ने कुरा हो, जनचाहना अनुसार नीति नियम कानुन बनाउनुपर्छ भन्ने कुरा हो।
हजुर हो,
त्यसको अलावा निर्वाचन क्षेत्रको मैले उम्मेदवारी दिएको निर्वाचन क्षेत्रको विविध जनचासोको विषयमा जनताको जनजीविकाको सिलसिलामा, सहरी व्यवस्थापनको सिलसिलामा के के छ त उहाँको प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 हेर्दै मैले चाहिँ त्यो रिपोर्ट गरिरहेको छु।
हजुर हो, एकदम हो।
र अर्को कुरो यहाँ विपद व्यवस्थापनको समस्या छ।
हजुर हजुर,
यहाँको हुँदा स्थानीय तहको चाहिँ त्यहाँ गएर पनि म समन्वय गर्छु, सहकार्य गर्छु, सोध्छु। यहाँको विपद व्यवस्थापनमा कुनै आगलागी घटना घट्यो भने बाटाहरू एकदमै सहर छन्, भित्री सहरहरू छन् यहाँनिर, सहरहरू भित्री बाटाहरू एकदमै सानो र दमकल चाहिँ जानलाई एकदमै समस्या दिन्छ, हेरिरहेको छ।
हो हो, कठिन छ। हजुर हो हो,
मैले पनि भित्री गल्ली गल्ली रोड रोडमा जाँदाखेरि चाहिँ अहिले हाम्रो भएको दमकलको अवस्था, त्यसपछि दमकल नभए के गर्ने त, फायर हाइड्रेन्टको कुराहरू मैले प्लानिङ गरिरहेको छु।
एकदम। हजुर हजुर
फायर हाइड्रेन्ट बनाएर चाहिँ दमकल जान नसक्ने अवस्थामा फायर हाइड्रेन्ट बनाएर त्यहाँ चाहिँ कुनै विपद पऱ्यो भने, कुनै आगलागीको घटना घट्यो भने त्यसलाई व्यवस्थापन गर्नुपर्छ, सहरलाई सुरक्षित बनाउनुपर्छ भनेर मैले हेरिरहेको छु।
हजुर हो, हजुर।
र यो निर्वाचनपछि चाहिँ यो सबै हेरेर हामीले यो सबै कुराहरू चाहिँ हेरेर आवश्यकता अनुसारको कुराहरूमा मैले चाहिँ काम गर्नेछु।
राजु सर, जस्तो भनौँ न तपाईँ जहाँनिर उठ्दै हुनुहुन्छ यहाँनिर एकदम हेभी वेट मानिएका होइन, भावी प्रधानमन्त्रीको रूपमा उज्यालो नेपालबाट चाहिँ अगाडि सारेको कुलमान घिसिङजी पनि उठ्दै हुनुहुन्छ, एमालेबाट रामेश्वर फुयाल उठ्दै हुनुहुन्छ, हेभी वेटहरूसँग तपाईँ भेट्दै हुनुहुन्छ होइन, के लाग्छ हजुरको चाहिँ अब यो माहौल घन्टीमै आउँछ भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब हेभी वेट भनेको चाहिँ सायद मेरोभन्दा त अरू चाहिँ साथीहरूको वेट त बढी नै होला, फिजिकली वेट त।
हजुर,
अरू कुरामा केमा हेभी वेट भन्नुहुन्छ? अब हो त्यही कुरालाई लिएर त यो परिवर्तन खोजेको 30-35 वर्षदेखिको जुन राजनीतिक माहौल छ, जनताको असन्तुष्टि छ।
पुरानो पहिलादेखि नै बसिराख्नु भएको छ उहाँहरू मत जितेर।
अब कुनै व्यक्तिलाई हेभी वेट अथवा यो ठुलो यो सानो अथवा कसैलाई ठुलो मान्ने कसैलाई सानो होच्याउने जुन प्रवृत्तिको नै अन्त्य हुनुपर्छ। सबभन्दा ठुलो काम हो। काम कसले कति गरिरहेछ विगतमा र अब चाहिँ के छ भनेर हेर्ने हो। हामीले काम गरेर आएको मान्छे सडकमै, तपाईँहरूसँगै सडकमै हिँडेको मान्छे, 24 घन्टा खटिएको मान्छे हो।
एकदम।
त्यस कारणले गर्दाखेरि कसले हेभी वेट जुन जुन भाष्य निर्माण गरिन्छ त्यो चाहिँ ठिक होइन कि जस्तो लाग्छ आफै मूल्याङ्कन गर्नु होला।
हजुर। जस्तो अब जुन ठाउँबाट तपाईँ अब यतिखेर उठिराख्नु भएको छ, मेन एजेन्डा केलाई बनाउनु भएको छ राजु सर यतिखेर?
मैले भनिहालेँ, मेनेजमेन्ट, सुशासन। मैले मुख्य कुरो यो देशमा खड्किएको विषय नै सुशासन। कति बुझ्नु भएको छ नेपाली जनताले? नेपाली जनताले उठाएको मुख्य विषय नै 22-23 गते, भदौ 23 गतेको कुरा नै सुशासनसँग जोडिएको छ।
हजुर,
सुशासन हुनु पर्यो, नियम कानुन अनुसार चल्नुभयो, कसैको लडको भरमा चाहिँ शासन सत्ता चलाउने होइन।
एकदम हो।
जनचाहना अनुसार चाहिँ शासन व्यवस्था चलाउनुपर्छ। जनताले के चाहन्छन् त्यो बुझ्नु पर्यो। मुख्य यहाँ खड्किएको विषय सुशासन हो। सुशासनको स्थापना भएपछि, बहाली भएपछि त्यसपछि अरू प्रक्रियाहरू अगाडि बढ्छ।
महानगरमा तपाईँले काम गर्दै गर्दा सुशासन कतिको पाउनुभयो त्यहाँनिर? भ्रष्टाचार अन्त्य हुने सम्भावना देख्नुहुन्छ सर?
मैले सुशासन कायम गर्दाखेरि मैले जुन सङ्गठन मैले चाहिँ त्यहाँको प्रमुख भएर काम गरेँ, त्यो सङ्गठनबाट मैले आफ्नो क्षेत्राधिकारभित्र सुशासन कायम गर्ने प्रयास गरेकै हो।
हजुर,
हामीले गरिरहँदाखेरि तपाईँले देख्नु भएको छ, हामी नियम कानुन हेर्छौँ। नियम कानुनभित्र बसेर काम गर्दाखेरि हामी त्यहाँभित्र सुशासन कायम गर्न खोजिएको नै हो। तत्कालीन अवस्थामा म निर्णायक पनि होइन, एउटा कर्मचारी जुनसुकै तहको कर्मचारी भए पनि कर्मचारी आफै डिसिसन मेकर होइन, यो कुरा बुझ्न जरुरी छ है, होइन?
एकदम हो। आदेश पालना गर्ने हो, तपाईँले लागू कार्यान्वयन गर्ने हो।
जस्तै म त्यहाँको विभागीय प्रमुख थिएँ, म चाहिँ त्यहाँको प्रमुखसँग उत्तरदायित्व, त्यहाँको कार्यपालिकासँग उत्तरदायित्व, त्यहाँको नगरसभासँग उत्तरदायित्व के भने त्यस्तै सङ्घीय सरकारको पनि कुनै विभागीय प्रमुख हुँदाखेरि मन्त्रीसँग उत्तरदायित्व ऊ आफैले गरेको हो, नेतृत्व नै हो।
हजुर हो,
सङ्घीय सरकारको कुनै डिजी छ भने पनि त्यो डिजी आफै स्वयंले के गर्न सक्दैन, त्यो सम्बन्धित मन्त्रालयसँग सम्बन्धित भएर आफ्नो मन्त्रीज्यूसँग अथवा त्यहाँको सचिवज्यूसँग उत्तरदायी भएर काम गर्ने हो, ऊ आफैले डिसिसन गर्न सक्दैन।
हजुर हो,
त्यसै मैले पनि त्यहाँनिर कार्यपालिका, तपाईँको नगरसभा, त्यसपछि प्रमुखज्यूको निर्देशनअनुसार काम गरेको र त्यो काम गर्ने सिलसिलामा सुशासन काम गर्न खोजिएको थियो।
एकदम हो, एकदम। अब यतिखेर तपाईँ आफै नेतृत्वमा आउँदै हुनुहुन्छ होइन, भनेपछि आफ्नै डिसिजन चल्ने आफ्नो क्षेत्रमा हुन्छ। जस्तो यहाँको तपाईँको गतिविधिहरूमा चाहिँ सुशासन ल्याउन पहल गर्न सकिन्छ जस्तो लाग्छ?
पक्कै नै गरिन्छ। मैले त भनेको छु तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्छ, म यो 165 निर्वाचन क्षेत्रमध्ये एक नमुना निर्वाचन क्षेत्र बनाउन चाहन्छु।
हजुर,
मेरो इच्छा थियो नमुना बनाउन चाहन्छु। यहाँ हरेक कुराहरू यहाँको नागरिकहरूसँग म जान्छु, गइरहेको छु र नागरिक सुनाइहरू गर्छु।
एकदम
नागरिक सुनाइ गरेर नागरिकको चाहना अनुसार नै 1 2 3 4, priority 1, priority 2, priority 3, priority 5 लगायतका कुराहरू यहाँ
अब छोटो समयमा सबै भ्याउनुहुन्छ तपाईँले, सबै घर घर पुग्न भ्याउनुहुन्छ होला?
होइन। अब हेर्नुहोस्, मैले कतिपय अवस्थामा म घर घर जान खोजिरहेको छु, गइ नै रहेको छु र यदि भ्याइएन भने पनि निर्वाचनपछि जान्छु। म नागरिकसँग चाहिँ सँगै बस्न चाहन्छु, नागरिकसँग सधैँ दुःख सुखमा सँगै रहन चाहन्छु। यदि आउन भ्याइएन भनेदेखि तपाईँहरूको मिडिया मार्फतै म भन्छु, निर्वाचनपछि म निरन्तर म नागरिकहरूमा नागरिकसँगै सहकार्य गर्न चाहन्छु।
हजुर हो। होइन, हजुरको एउटा हामीले मिडियामा के देखाएको थियो भने म 100 ठाउँमा जाँदा 97 जनाले घन्टीमा भोट हाल्छु भन्नुभएको छ, त्यो माहौल पाउनु भएको छ तपाईँले?
पक्कै पक्कै हो, पक्कै नै हो। त्यसमा के हो भनेदेखि हेर्नुहोस्, नागरिकहरूमा जब हामी घरमा गइरहेछौँ, नागरिकहरूले हामीलाई देख्नु भएको छ, एकदम मुस्कान सहितको welcome गर्नुभएको छ, हामीलाई फुल दिइरहनु भएको छ, फुल टिपेर दिनुभएको, यसलाई कसरी लिनुहुन्छ?
एकदम हो, स्वागत गर्नु भएको छ तपाईँहरूले।
त्यस कारण म गएको प्रत्येक घरमा मैले त्यो पाएको छु। त्यस कारण नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उभ्याउनु भएका हाम्रा श्रद्धेय बालेन शाहको आशा गर्नुभएको छ, उहाँबाट के परिवर्तन हुन्छ भन्ने आशा गर्नुभएको छ।
हजुर हो, एकदम।
त्यही आशा स्वरूप नै त्यो हामीलाई पनि उहाँले welcome गर्नुभएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अथवा जनतालाई के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि बहुमत दिनु होला। धेरै समयदेखि अल्पमत र बहुमतको खेलले सरकार दिगो हुन सकेन। र 30-35 वर्ष चाहिँ धेरै नै चाहिँ जनताले आशा गरे अनुसारको काम हुन नसकेको, जनतामा असन्तुष्टिको लहर बढ्दै गएको कुरा छ। त्यस कारण एकचोटिलाई हामीले भनेको छ, मौका अरूलाई पनि दिनुपर्छ, प्रत्येक राजनीतिक दललाई मौका दिनुपर्छ। त्यो मौका स्वरूप जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लोकप्रियता बढ्दैछ, बढिरहेको छ, हाम्रो चाहिँ वरिष्ठ नेता प्रत्येक जिल्लामा जाँदा जुन किसिमको चाहिँ माहौल तयार भएको छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले सङ्केत गरेको मैले बुझेको छु।
हजुर हो,
र बहुमतको सरकारको लागि चाहिँ बनाउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिन आवश्यक छ। र यो बहुमत दिएर चाहिँ जनताले संसदमा पुर्याइसकेपछि, सरकारमा पुर्याइसकेपछि जन अपेक्षा अनुसार काम हुनुपर्छ, फेरि दण्डित हुनु पनि तयार हुनुपर्छ भनेको छ। त्यस कारणले एकचोटि सबै नेपाली जनतालाई र मेरो निर्वाचन क्षेत्रलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गर्न अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। जेनजीको मागहरू तपाईँहरू जस्तो सरकारमा आइसकेपछि पुरा गर्ने सम्भावनाहरू देख्नुहुन्छ सर?
यस्तो हो, जेएनजीको मागहरूको सम्बन्धमा मेरो चाहिँ धारणा, यो मेरो व्यक्तिगत धारणा पनि मान्नु होला, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार छ।
हजुर हजुर,
जेएनजीको मुख्य कुरा के हो भनेदेखि धेरै कुरा उठेको छ। उहाँले सुशासनको कुरा उठाउनु भएको छ, सुशासन भएन भन्नुभएको छ।
एकदम हो,
कतिपय चाहिँ जेएनजीका भाइ बहिनीहरूले संविधानकै कुरा पनि उठाउनु भएको छ।
एकदम। हो,
संविधान हामी 2072 सालको संविधानभित्र बसेर नै हामी निर्वाचनमा जाँदैछौँ र संविधान संशोधन जस्तो विषय चाहिँ संसदको दुई तिहाईले चाहिँ पास गर्नुपर्छ, सल्ट्याउनुपर्छ।
हजुर हो, गर्ने हो।
त्यस कारण अब नयाँ आउने फ्रेस म्यान्डेटले जेएनजी आन्दोलनपछिको परिवर्तन र त्यसले दिएको सन्देशलाई लिएर चाहिँ जनता समक्ष जाने हो, कुरा राख्ने हो र त्यही संसदको दुई तिहाई बहुमतले चाहिँ पारित गर्ने विषय हो। त्यस कारणले यो फ्रेस म्यान्डेटबाट नै जानुपर्छ भन्ने मेरो बुझाइ हो।
जेनजीहरू अलिकति समेट्न सकेन नि सर पार्टीले, समानुपातिकमा होस् अथवा प्रत्यक्ष उम्मेदवारमा।
अब हेर्नुहोस्, जेएनजीको विषयमा चाहिँ कतिपय तपाईँले देख्नु भएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नु भएको छ, कतिपय हुनुहुन्छ। र जेएनजी भाइ बहिनीहरूले पनि के सुरुमा हो भनेदेखि म पनि जेएनजी आन्दोलन सँगसँगै जस्तो नै थिएँ।
एकदम हो,
उहाँले उठाएका मुद्दाहरू के हो? एउटा दुईवटा कुरा हो, सुशासनै भएन भन्ने कुरा हो, देश बाहिर जानु पर्यो, हामीसँग यहाँ रोजगारीको अवस्था भएन, सबै +2 पास गरिसकेपछि विदेश जानुपर्ने अवस्था भयो, धेरै कुराहरू छ नि त।
हजुर हो, एकदम हो,
जब +2 पास गरेपछि कहाँ जाने, कुन देश जाने भनेर चाहिँ उहाँहरू नेट इन्टरनेट हेरेर चाहिँ विभिन्न देशको रोजाइमा जान बाध्य हुन्थ्यो। त्यस्तै खाडी मुलुकमा हेर्नुहोस्, लाखौँ लाख नेपाली जनताहरू चाहिँ खाडी मुलुकमा हुनुहुन्छ। देशमै बसेर रोजगारीको सिर्जना हुने अवस्था, आत्मनिर्भरताको लागि त रोजगारी पनि त हो नि।
एकदम हो,
आत्मा हाम्रो देशमा चाहिँ के के कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ त्यसको हेरेर विचार गर्नु पऱ्यो। तपाईँले अहिले हुँदा हुँदा त तपाईँलाई मैले भने गुन्द्रुक पनि चाइनाबाट आउनु थाल्यो, जनै पनि चाइनाबाट आउनु थाल्यो,
एकदम हो। स्वावलम्बी स्वाभिमानी नै छैन के हाम्रोमा अहिले,
छैन गुन्द्रुक पनि चाइनाबाट आउनु थाल्यो, एउटा चाहिँ जनै पनि आउनु थाल्यो, हरेक कुरा। तपाईँ हेर्नुहोस् बोर्डर साइडबाट तरकारी कुरा, हाम्रो देशमा उत्पादन हुने तरकारी त हामी उत्पादन गर्न सक्छौँ नि।
सकिन्छ। हो,
एउटा खाली जग्गा भएको ठाउँ हामीले प्रयोग गर्न सक्छौँ। गाउँघरमा चाहिँ जग्गाहरू बाँझो अवस्थामा रहेको र त्यसलाई कृषिलाई चाहिँ प्रोत्साहन गरेर सब्सिडी दिनुपर्ने, सब्सिडी दिएर तपाईँ मल चाहिँ समयमा नपाउने, कृषक फ्रस्ट्रेसन, ज्यालाको अवस्था त्यस्तै, किसानले उत्पादन गरेको चाहिँ कृषि उपजहरूलाई चाहिँ बजारमा पुर्याउन नसक्ने अवस्था यावत कुरा छ।
एकदम हो, हजुर हो।
त्यस कारणले हामी हो प्रष्टै कुरा हेर्नुहोस्, म तपाईँलाई उदाहरण भन्छु, बिचौलिया नै समस्या, मलाई त्यो अनुभव पनि छ।
त्यो बिचौलिया जुन छ बिचौलियाले चिर्न सकिन्छ सर, मेन समस्या त्यहाँनिर हो क्या। एकदम हो,
हामीले महानगरमा छँदाखेरि चाहिँ गोलबेडाको एउटा इस्यु भएको थियो। गोलबेडा चाहिँ तपाईँको चाहिँ क्रेटका क्रेट 50औं क्रेट कालीमाटीको सडकमा फालियो।
एकदम हो,
त्यो गोलबेडा जब आयात, आन्तरिक उत्पादन पनि केही थियो, व्यापक रूपमा आयात
हजुर हो,
भयो, स्टक धेरै भयो र त्यो बजारको मूल्य घट्छ भने सबै सडकमा फालियो, हामीलाई थाहा छ।
हजुर हो,
र कृषिको क्वारेन्टाइनको कुरा हेर्नुहोस्, कुन किसिमको चाहिँ कृषि उपजहरू हाम्रोमा भित्रिया छ, क्वारेन्टाइनको कुराहरू छन्। कतिपय हामी चाहिँ महानगरमा काम गर्दाखेरि विषाक्त तरकारी भेटेको तपाईँले देख्नु भएको छ। त्यस कारण यहाँ म्यानेजमेन्टका कुराहरू पनि छन्, बिचौलीका कुराहरू छन्, तपाईँको कानुनका कुराहरू छन्।
एकदम हो, हो,
कसैको लड भन्दा पनि सिस्टममा चलाउनुपर्छ, प्रणालीको रूपमा चलाउनुपर्छ। हामीले प्रणालीको विकास गर्नुपर्छ। अब विभिन्न मुलुकहरूमा हामीले देख्न सक्छौँ, त्यहाँ प्रणालीको विकास गरेको, सिस्टमको विकास गर्यो, सिस्टमलाई कसरी तोड्नु हुने? यहाँ त व्यक्तिगत चाहिँ आफ्नो चाहिँ एप्रोचको आधारमा चाहिँ जुन भइरहेछ तपाईँले महसुस गर्नु, त्यस अन्त्य गरिनुपर्छ। सिस्टम अनुसार राजनीतिको व्यक्तिले गर्नुपर्ने काम भूमिका के हो, त्यही भूमिका रहनु पर्यो। ब्युरोक्रेसीमा रहेका पदाधिकारीहरूले कुन भूमिका त्यो रहनु पर्यो। माथिको आदेश कुर्नु भयो।
एकदम हो,
मैले महानगरमा काम गर्दाखेरि कहिले पनि माथिको आदेश कुर्नु, नियमअनुसार काम गरेर मैले माथिको आदेश कहिल्यै कुर्नु परेन, कहिले काम गर्न पऱ्यो।
हजुर हो, धेरै ठाउँमा भेट्नु पनि भयो, हो,
त्यो हामी सिस्टमको विकास गर्न चाहन्छौँ। व्यक्तिभन्दा पनि अहिले विभिन्न कुरामा व्यक्ति उचालिएको छ, व्यक्ति कोही सिस्टम हुनुपर्छ, सिस्टम हाबी हुनुपर्छ।
एकदम।
सिस्टम भयो भने सबै हुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँ महानगर छोडिसकेपछि अहिले कस्तो पाउनु भएको छ त्यहाँको स्थिति? अलि गडबडी भएको भन्ने कुराहरू मिडियामा आइरहेको छ नि त,
होइन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। म चाहिँ महानगर छोडेको लगतै म आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ लागेको छु, घुमिसकेको छु।
होमिसक्नु भएको छ। सर, निर्वाचन लड्नलाई अलिकति भनौँ न आम चुनाव जित्नलाई खर्च लाग्छ भनिन्छ नि होइन, यो खर्च कस्तो पाउनु भएको छ तपाईँले, के म्यानेज गर्नुपर्ने हुन्छ?
अब यस्तो हामी यस्तो खर्च, हामी जनताको घर दैलोमा गएको छौँ। हामी आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँगै गएका छौँ।
हजुर।
हामी त्यहीँ गाउँमा जे भेटिन्छ त्यही खान्छौँ। हामी चाहिँ सादा दाल भात तरकारीमा मात्रै विश्वास गर्छौँ। सादा दाल भात तरकारी जुन ठाउँमा जान्छ त्यहीँ बसेर त्यहीँ खान्छौँ, आउँछौँ। त्यस्तो खर्च गर्न पनि त्यस्तो मैले केही पनि देखाएको छैन।
अहिले विभिन्न माध्यमबाट चाहिँ अब विभिन्न किसिमको सहयोगहरू आइरहेछ भन्ने हिसाबले अलिक विवादित पनि आइरहेछ।
मैले
हजुरहरूको वरिष्ठ नेता बालेन शाहको पनि मालपानीको कुराहरू जोडिएको छ होइन, कसरी लिनुहुन्छ यो कुराहरूलाई?
होइन यस्तो होइन, एउटा कुरा के बुझ्नुहोस् भनेदेखि कसैको माल पानी ल्याएको छ भने आरोप प्रमाणित गर्नु पऱ्यो, होइन प्रमाणित गर्नु पऱ्यो।
अब हजुरको नाम पनि जोडिएको छ अलिअलि।
आरोप त जसले जसलाई जे लायो नि भनी, जसलाई जे रिस उठ्यो त्यो भन्ने भइगयो नि।
हजुर हो, 8 करोडको गाडी त चढेको हो नि त राजु सर, होइन र?
तर होइन यस्तो त्यो कुरा पनि मैले सञ्चार माध्यममा देख्दाखेरि चाहिँ तपाईँको कसैले कुनै ठाउँमा जाँदाखेरि चाहिँ कसैले सवारी साधन चाहिँ उपलब्ध गराइदियो, सहयोग गरिदियो भन्दा अथवा दियो भन्दाखेरि त्यसलाई चाहिँ अन्यथा मान्नुहुन्छ जस्तो लाग्दैन। म तपाईँकै
अनि जनमानसको शङ्का चाहिँ कतै बार्गेनिङ पनि हो कि पछि गएर चाहिँ भनौँ न रिटर्न गर्नुपर्ने पनि।
त्यस्तो हेर्नुहोस्, 3.5 वर्षसम्म मसँगै बसेर काम गर्दाखेरि मैले सिकेको उहाँबाट इमान्दारिता हो र लोभ त्याग्नुपर्छ भन्ने इमान्दारिता ठुलो कुरा हो।
एकदम हजुर।
इमान्दारिता छ कि छैन भन्ने जनताले नाङ्गो आँखाले देख्नु भएको छ, देखिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ कसैलाई चाहिँ भ्रम पार्ने कोसिस नगर्दा नि हुन्छ। साना साना कुरा पनि नयाँ उदाएका शक्तिहरूलाई डोमिनेट गर्ने, उसलाई चाहिँ विभिन्न किसिमका भन्ने यथास्थितिमा राख्ने केही तत्त्वहरू सल्लाह लागेको देखिन्छ। सधैँ जनतालाई रैतीको रूपमा राख्ने, जनता मालिक हुन् भन्ने कुरामा चाहिँ विश्वास राख्नुपर्छ।
यसपालि तपाईँहरूले उहाँहरूलाई जवाब दिनुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ जस्तो लाग्यो।
हामी हेर्नुहोस्, जनताले महसुस हुने गरी हामी काम गर्न चाहन्छौँ। हामी हाम्रो काम गर्छौँ, कसैलाई गाली गलौज गर्ने भन्दा पनि हामी काम गर्न चाहन्छौँ, नमुना क्षेत्र बनाउन चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 3 हेर्नुहोला, महानगरमा काम गरेँ मैले, धेरै कुराहरू छ होइन। म फेरि कसैको आग्रह पूर्वाग्रह बिना नै जनताले महसुस गर्ने मैले भनेको छु, हामीलाई एकपटक मौका दिनु होला, पटक पटक मौका होइन, एकपटक मौका दिनु होला। यदि जनताले भनेको काम गर्न सकेन भने अर्कोचोटि हामीलाई दण्डित गर्नु होला भन्नु।
सर, एकचोटि मौका दिएपछि 5 वर्ष त खेर गइहाल्यो नि होइन र?
हामी हेर्नुहोस्, 5 वर्ष होइन कि हामीले निर्वाचनपछि बनेको सरकार, निर्वाचनपछि बनेको सरकार, हामी त सुरुवात गर्छौँ। यो निर्वाचन सकिएर संसदमा गइसकेपछि अथवा सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी गइसकेपछि गर्ने काम हाम्रो कामसँग सरोकार छ।
एकदम।
हामी मिनेट मिनेटको हिसाब किताब गरेर काम गर्न चाहन्छौँ।
100 दिनमा तपाईँको 100वटा एजेन्डा बोकेर काम गर्ने भन्ने खालको घोषणापत्र आउँदैछ तपाईँहरूको। पहिला रास्वपा त टेस्टेड भइसकेको पार्टी हो नि सर, होइन?
होइन, यस्तो छ,
पहिला पनि 100 दिनमा चाहिँ काम गर्छु भनेर रवि लामिछानेले बोल्नुभयो, सकिएन गर्नलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घोषणापत्र आउँदैछ हो।
हजुर
त्यो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको स्थापित भइसकेर स्थापना हुँदा कोही समयमा भर्खर निर्वाचन गएको अवस्था हो। त्यो व्यापकसँग होमवर्क पनि नभइसकेको।
एकदम।
अब होमवर्क गरेर यथार्थ रूपमा हुन सक्ने कुराहरू हामी गर्छौँ। र एउटा कुरा के हो भने मैले भने पार्टीको चाहिँ निर्देशन, पार्टीको घोषणापत्र आउँदै होला त्यो भयो, तर मेरो पहिलो प्रायोरिटी सुशासन हुन्छ।
हजुर एकदम।
यहाँ सुशासन कायम गर्न निर्मम तरिकाले उभिनुपर्ने अवस्था छ, निर्ममै तरिकाले उभिनु जरुरी छ। यहाँ व्यक्ति होइन,
हदैसम्म जान पनि तपाईँ तयारी हुनुहुन्छ।
हदैसम्म तयार हो, हदैसम्म जान तयार। कर्मचारी ब्युरोक्रेसीले आफ्नो हैसियतभित्र बस्नुपर्छ। ब्युरोक्रेसीका मान्छेहरू हैसियतभित्र बसेर काम, उहाँलाई काम गर्न फ्रीली दिनुपर्छ। राजनीतिक हस्तक्षेप गर्नु हुँदैन। राजनीतिक हस्तक्षेप कुनै पनि कर्मचारीले गर्नु हुँदैन।
एकदम हो।
राजनीतिक हस्तक्षेप बिनाको ब्युरोक्रेसी र राजनीतिमा चाहिँ नीतिगत रूपमा चाहिँ जनताले उठाएका मुद्दाहरूलाई विशेष गरी चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु।
क्षेत्र नम्बर 3 मा सर, अब यहाँनिर चाहिँ अब सहकारी पीडितहरू धेरैजना हुनुहुन्छ, कसरी समाधान गर्नुहुन्छ उहाँहरूको माग?
पक्कै नै एउटा जनताले
विशेष तपाईँहरूको पार्टी सभापतिसँग जोडिएको कुराहरू पनि छ, हेर्नुहोस्।
हेर्नुहोस्, यस्तो हेर्नुहोस्, मलाई के लाग्छ भनेदेखि पार्टी सभापतिसँग जोडिएका इस्युहरू अदालतमा छ हो। अदालतमा भएको विषयमा टिका टिप्पणी कुनै व्यक्तिले गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर
अदालत नै सम्मानित अदालत नै ठुला हो। र अर्को कुरो, यो मेरो क्षेत्रमा सहकारी पीडित भएका मान्छे, पीडित मान्छेले सय सय रुपियाँ, 50-50 रुपियाँ राखेर जम्मा गरेको पैसा कुनै हालमा तिनीहरूलाई छोड्नु हुन्न।
एकदम हो,
सहकारीलाई चाहिँ हिजो पनि पुलपुलिया नियमन अथवा अनुगमन नभएरै हो।
हो,
सहकारी भने के हो? सहकारी चाहिँ 1 रुपियाँ 100 रुपियाँ राख्ने व्यक्ति र 10 लाख राख्ने व्यक्तिको बराबर हैसियत हो नि त।
बराबर हुन्छ, हेर्नुहोस्, एउटै हैसियत हुन्छ।
तर सहकारीका मालिक भएर सहकारी खोलेर गरेका मान्छेहरूले, ती निम्न आय भएका मान्छेहरूले जोगाएका रकमहरू जुन तपाईँको चाहिँ हिनामिना भएको त्यसको खोजिनुपर्छ, कारवाही गर्नुपर्छ, कुनै हालतमा छोडिनेवाला छैन।
एकदम एकदम
हामी सुशासन चाहन्छौँ, दाहिने बायाँ यताउति कुरो छैन हाम्रो, आन्तरिक बाह्य जाँच मतलब छैन। त्यो जनताले सहकारीमा राखेको रकम खाइ नखाइकन जम्मा गरेको रकम
एकदम सबभन्दा बढी पीडित र भोट ब्याङ्क भनेको त्यहीँ छ सर, नडुबेको को छ र होइन यहाँनिर?
पक्कै नै त्यो हामी त्यसको त्यो पनि हेर्नुहोस्, जनताले 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ खाइ नखाइकन जम्मा गरेको रकम त्यो सहकारी पीडित भएका चाहिँ व्यक्तिहरूलाई न्याय दिनुपर्छ र सहकारीको चाहिँ पैसा अपचलन गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ।
सरकारी रूपमा एकदमै एजेन्डाहरू गोजमजिङ छ सर, होइन? यसमा तपाईँहरूले जितेपछि कुन हिसाबले अगाडि बढाउनुहुन्छ त?
मैले भनिहालेँ नि, दुईवटा कुरा सिस्टमले जान, हामी प्रणालीको विकास गर्न चाहन्छौँ हो।
एकदम
तपाईँले देख्नु भएको छ, तपाईँले अस्ति जेएनजे आन्दोलनको सिलसिलामा मलाई खुसी लागेको कुरा होइन, तपाईँको यो सबै कुरा हस्तक्षेप छ कि।
एकदम हो।
तपाईँले एउटा उदाहरण, अस्ति मैले भूतपूर्व चाहिँ सैनिक, प्रहरी, सुरक्षाकर्मीहरूको साथीहरूसँग म बसेको छु, मैले भनेको छु होइन, जहिले पनि के गर्नुपर्छ भने राज्यले चाहिँ हस्तक्षेप गर्नु।
हजुर हजुर
तपाईँ हेर्नुहोस् त, नेपाली सेनाले अस्तिको आन्दोलनमा गरेको भूमिका कति अहम भूमिका खेलेको हो, एकदमै राम्रो भूमिका नेपाली सेनाले गरेको।
एकदम हो, हजुर हो।
नेपाली सेनाले राजनीति गर्दैन तर राजनीति हेर्छ, तर देश र जनताको हेरेर गर्छ भन्ने प्रमाणित होइन नि, त्यो कुनै हातमा फेलियर भएन।
अघिल्लो दिन चाहिँ अलिकति फेलियर भयो सर त्यहाँनिर।
मैले बुझेको छु त्यो कुराहरू, म सँगै पनि थिएँ।
राज्यको सम्पत्तिहरू यत्रो जल्यो नि त, त्यसमा त केही अलिकति भूमिका खेलिदिनु पर्थ्यो।
हेर्नुहोस्, यस्तो स्वयं सेना आफैमा आफै चल्ने विषय होइन, आफै सिस्टम छ सेनामा सिस्टम छ। तर नेपाल प्रहरीमा हेर्दाखेरि चाहिँ तपाईँको राजनीति हस्तक्षेप देखिन्छ, कसैले मान्ला कसैले नमान्ला।
देखिन्छ हो,
नेपाल प्रहरीमा तपाईँको विभिन्न चाहिँ युनाइटेड नेसन्सको मिसनहरूमा जाँदाखेरि नेपाललाई हेर्नुहोस् त कस्तो राम्रो काम गरेको भनेर पुरस्कृत गरेर आएको छ।
एकदम हो।
अब्बल नेपाल पुलिसको अफसर साहबहरू हुनुहुन्छ, नेपाल कति राम्रो हुन्छ, तर नेपालमा किन उनीहरू पीडित छन्
होइन, हाम्रो गोर्खाली भन्ने चिज वीरता तपाईँको हामीले विदेशको लागि मात्रै गऱ्यौँ कि नेपालको लागि गर्न पाएन नि त।
हो? अब त्यो के त राजनीतिक हस्तक्षेपको प्रतिफल हो।
एकदम हो,
अब राजनीतिक हस्तक्षेप बिनाको चाहिँ ब्युरोक्रेसी चाहिँ स्थापित हुनुपर्छ।
भनेपछि जेनजी आन्दोलनमा भएको जति पनि घटना छ तपाईँको पुरानो चाहिँ सरकारले नै लिनुपर्छ भन्ने खालको कुरा चाहिँ हजुरको आयो।
यस्तो हो नि, कुरा के हो भनेदेखि चाहिँ साना साना भाइ बहिनीहरूलाई होइन, स्कुले भाइ बहिनीहरूलाई तपाईँको 76जना भाइ बहिनी मान्छेहरू ऊ भएको छ, त्यसपछिको जनआक्रोश त देखिन्छ नि।
एकदम हो,
र त्यहाँनिर विभिन्न लुटपाटका घटना भए, विभिन्न आपराधिक समूहले लुटपाट गरेका कुराहरू अलग हो, गैरकानुनी कुरा हो होइन। प्रहरीको हतियार लुटिया छ, त्यो गैरकानुनी आपराधिक क्रियाकलाप हो नि।
एकदम हो। जेलबाट निस्किएको छन् हेर्नुहोस्,
त्यो जिएनजीले गरे होइन, जिएनजीले गरे होइन नि जिएनजीले। त्यस कारणले गर्दा ती आपराधिक गतिविधि भएको विषय एउटा रह्यो। तर जिएनजीले जुन किसिमको आन्दोलन गरेका थिए, जिएनजीले जुन कुन इस्यु उठाएको थिए, त्यो 76जनाको जब चाहिँ 23 गतेको जति पनि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ आमाको काख रित्तिएको अवस्था, त्यो आक्रोश चाहिँ एउटा थियो।
एकदम हो। सर अन्तमा जस्तो भनौँ न, काठमाडौँ क्षेत्र नम्बर 3 को मान्छेले अन्यत्र छोडेर राजु पाण्डेलाई भोट किन हाल्ने?
मैले पक्कै नै भने हामीले नयाँ कुरा लिएर आएको छौँ, हामीले चाहिँ विगत पनि काम गरिरहेको छौँ र काम गर्दै गर्दा चाहिँ हामी समग्र रूपमा चाहिँ 3 नम्बर क्षेत्रलाई चाहिँ 3 नमुना क्षेत्र बनाउने मेरो प्रयास हुनेछ, काम गर्नेछु।
हजुर,
त्यसैको लागि चाहिँ नमुना एउटा विश्वासको रूपमा एक पटकलाई मौका, अर्को पटकलाई मौकाको सदुपयोग नगरेको घन्टामा दण्डित गर्नको लागि 3 नम्बर क्षेत्रलाई मलाई भोट गर्न
जे दण्ड गरे पनि त्यहाँको जनताले तपाईँ स्वीकार्य हुनुहुन्छ त्यसमा।
स्वीकार।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।